सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। म तपाईहरुका आफ्नै मित्र यश बितिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई तपाईहरूको आफन्त साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला, किनभने तपाईको एउटा सेयरले गर्दा धेरै मानिसहरूले येशू प्रभुलाई चिन्ने र उहाँको आशिष प्राप्त गर्ने अवसर पाउनेछन्। त्यसकारण प्रिय मित्रहरू, हाम्रो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। हामीले प्रतिज्ञा परमेश्वरको अनन्तको करार नाम गरेको साबत स्कुलको पुस्तकबाट अध्ययन गर्न सुरु गरिसकेका छौँ। आज हामीले यो पुस्तकको दोस्रो अध्यायबाट अध्ययन गर्नेछौँ। अबको 3 महिनासम्म हामीले यस पुस्तकबाट निरन्तर रूपमा अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ करारको परिचय वा प्रारम्भिक करार। आजको पाठलाई तपाईहरुको सामु पस्कनुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, तपाई महान जीवित परमेश्वरलाई हामी हृदय खोलेर धन्यवाद चढाउँदछौँ। पवित्र बुवा, हामी फेरि पनि तपाईँको चरणमा आउँदछौँ र तपाईँको वचन खोलेर अध्ययन गर्नेछौँ। विशेष गरी पवित्र परमेश्वर, तपाईँले आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा हामीलाई सिकाउनुहोस्। तपाईँ परमेश्वर स्वयं मद्वारा बोल्नुहोस् र तपाईँको छोराछोरीहरू सबैलाई तपाईँले आशिष दिनुहोस् र हामी सबैलाई जागृति र सुधार दिनुहोस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। योभन्दा अगाडिको पाठमा अर्थात् पहिलो अध्यायमा हामीले हाम्रो प्रथम माता पिता वा पुर्खा आदम र हव्वाको पापले गर्दा सारा मानव जाति पतन हुन पुगेको कुरालाई चर्चा परिचर्चा गर्यौँ वा हामीले अध्ययन गर्यौँ। यस पृथ्वीमा पाप भित्रिएपछि परमेश्वरले आदम र हव्वालाई मुक्तिको योजनाको बारेमा आधारभूत आत्मिक शिक्षाहरूको व्याख्या गर्न सुरु गर्दै जानुभयो। मुक्ति भनेको मानिस र उहाँको बीच भएको अनन्त करार हो भनेर व्याख्या गर्नुभएको थियो। यो करारलाई स्थापित गर्न उहाँले विभिन्न समय कालखण्डमा अलग अलग व्यक्तिहरूसँग भिन्न भिन्दै तरिकाले करार बाँध्नुभयो। हामीलाई थाहा छ, परमेश्वरले नोआसँग करार बाँध्नुभयो, अब्राहमसँग करार बाँध्नुभयो, मोसासँग र इजरायलीहरूसँग उहाँले करार बाँध्नुभयो। आजको अध्यायमा हामीले यिनै कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। सबभन्दा पहिला हामीले करार भनेको के हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। करार भनेको दुई व्यक्ति वा दुई समूह बीच हुने सहमति हो। बाइबलमा विशेष गरेर परमेश्वर र मानिसको बीचमा भएको सम्झौता वा सहमतिलाई करार भनेर भनेको छ। करार शब्दलाई हिब्रू शब्द बेरित शब्दबाट अनुवाद गरिएको। यो शब्दलाई पुरानो करारको पुस्तकहरूमा मात्रै 287 पटक प्रयोग गरेको पाइन्छ। परमेश्वरले आफूले बाँध्नु भएको करारका प्रतिज्ञाहरू बदली हुन नसक्ने अभिप्रायले उहाँले शपथ खाएर नै त्यसलाई अनुमोदन गर्नुभएको थियो। आउनुहोस्, हामी हिब्रूको पुस्तक 6 अध्यायको 17 पदलाई हामी सँगै पढौँ। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनुभयो। साँच्चै प्रिय मित्रहरू, परमेश्वरले यसरी आफ्नै नाउँको शपथ खाएर उहाँले करारलाई अनुमोदन गर्नुभयो। ती करार चाहिँ बदली हुन सक्दैन वा बदली नहुने अभिप्रायले परमेश्वरले आफ्नै नाउँमा शपथ खाएर त्यो करारलाई अनुमोदन गर्नुभयो। उहाँले बाँध्नुभएको सम्पूर्ण करार पुरा हुने माध्यम भनेको येशूद्वारा मुक्ति हो। परमेश्वरले आदम र हव्वालाई पापमा फसेपछि आशाको वचन दिनुभयो। मुक्तिको योजना प्रकट गर्दै उहाँले तिनीहरूलाई एउटा आशा दिनुभयो। परमेश्वरले आदम र हव्वाको अगाडि नै परमेश्वरले तिनीहरूलाई कसरी बचाउनुहुनेछ, कसरी उद्धार गर्नुहुनेछ र शैतानलाई उहाँले कसरी नाश गर्नुहुनेछ भनेर मुक्तिको योजनालाई घोषणा गर्नुभयो। परमेश्वरले बाँध्नुभएको करारको सम्बन्धलाई निरन्तरता दिन उहाँले नोआसँग यसरी करार बाँध्नुभयो। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 6 अध्यायको 18 पदलाई हामी सँगै पढौँ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु, तँ तेरा छोराहरू, तेरा पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। परमेश्वरले जल प्रलयद्वारा त्यस समयको संसारलाई, सारा पृथ्वीलाई विनाश गर्ने घोषणाको सन्दर्भमा परमेश्वरले यो करारको घोषणा गर्नुभयो। किनभने त्यस समयमा मानिसहरू यति धेरै पापी भएको थियो, परमेश्वरको विरुद्धमा तिनीहरूले यति धेरै पाप गर्दथे, झन्डै सबै मानिसहरूले परमेश्वरलाई बेवास्ता गरेका थिए। तिनीहरू खाने पिउने, विवाह गर्ने, विवाह गराउने कुराहरूमा मात्रै मस्त थियो। संसारिक कुराहरूमा, शरीरको अभिलाषामा मात्रै तिनीहरू मस्त भइरहेको थियो र तिनीहरूले परमेश्वरलाई भुलेका थिए। परमेश्वरको विरुद्धमा तिनीहरूले पाप गर्दथे। त्यतिखेरको समयमा संसारमा अत्याधिक रूपमा हत्या हिंसा बढिरहेको थियो। त्यसकारण परमेश्वरले त्यस समयको संसारलाई नाश गर्ने योजनासहित यो करारको घोषणा गर्नुभयो। परमेश्वरले नोआको परिवारमाथि अनुग्रह गर्नुभयो र जो जतिले नोआद्वारा प्रचार गरिएको सन्देशलाई विश्वास गरेर नोआले बनाएको जहाजमा आउनेछ तिनीहरूलाई परमेश्वरले बचाउनुहुनेछ भनेर उहाँले घोषणा गर्नुभयो। परमेश्वर जहिले पनि आफ्नो वचनप्रति सत्यवादी वा अडिग रहनुहुन्छ, तर घोषणा गरिएको करार पुरा गर्न मानिसको पक्षबाट परमेश्वरले राख्नुभएको सम्पूर्ण शर्तहरूलाई पुरा गर्नुपर्नेछ। नोआसँग बाँध्नुभएको करारलाई उहाँले पुरा गर्नको निम्ति नोआले एउटा जहाज बनाउनु पर्ने थियो र नोआ र तिनका परिवार त्यस जहाजभित्र आउनु पर्ने थियो। तब मात्रै परमेश्वरले त्यो करार पुरा गर्नुहुन्थ्यो। परमेश्वरले त्यस समयका मानिसहरूलाई 120 वर्षको समय अवधि दिनुभयो। तिनीहरूलाई परीक्षण कालको समय दिनुभयो। त्यो समय अवधिमा त्यस समयका मानिसहरूले नोआद्वारा प्रचार गरिएको सुसन्देशलाई तिनीहरूले विश्वास गरी नोआलाई सघाउँदै त्यो जहाजभित्र तिनीहरू आउनु पर्ने थियो। तर पापले यति धेरै भ्रष्ट भएका ती मानिसहरूले परमेश्वरले नोआद्वारा दिनुभएको सन्देशलाई तिनीहरूले ग्रहण गरेनन् र तिनीहरू नोआले बनाएको जहाजभित्र आएनन्। त्यसकारण परमेश्वरले जल प्रलयद्वारा त्यस समयका संसारलाई नाश गर्नुभयो र सबै मानिसहरू त्यो पानीद्वारा नष्ट भए। तर नोआ र तिनका परिवारले परमेश्वरले राख्नुभएको सम्पूर्ण शर्तलाई पुरा गरेको हुनाले परमेश्वरले पनि आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। अर्थात् तिनीहरू परमेश्वरलाई विश्वास गर्दै त्यो जहाजभित्र आएको हुनाले परमेश्वरले तिनीहरूलाई जल प्रलयको पानीबाट बचाउनुभयो। जल प्रलयपछि परमेश्वरले फेरि नोआसँग एउटा करार बाँध्नुभयो।
त्यो करार केवल नोआसँग मात्र नभई पृथ्वीका सबै जीवित प्राणीहरूसँग परमेश्वरले बाँध्नु भएको करार थियो, जसलाई बाइबलमा परमेश्वरले नोआसँग बाँध्नु भएको करार भनेर हामीले पढ्न पाउँछौँ। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 9 अध्यायको 7 देखि 17 पदहरूलाई सँगै पढौँ। तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवित जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै जल प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तासम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधिएको करारको चिन्ह यही हो। परमेश्वरले नोआको समयमा जल प्रलय ल्याउनुभयो अनि जल प्रलयको पानीद्वारा सम्पूर्ण पापीहरूलाई नाश गर्नुभयो र उहाँले नोआको परिवारमाथि अनुग्रह गर्नुभयो। तिनीहरूले परमेश्वरको सम्पूर्ण शर्त पुरा गरेको कारणले परमेश्वरलाई विश्वास गरी तिनीहरूले बनाएको त्यो जहाजभित्र तिनीहरू आएको कारणले तिनीहरू सुरक्षित रहे र परमेश्वरले तिनीहरूलाई अचम्मको तरिकाले बचाउनुभयो। जल प्रलयको पानी सुक्दै गएपछि परमेश्वरले नोआलाई आशिष दिनुभयो, नोआका सन्तानलाई आशिष दिनुभयो र उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वी भरिँदै जाऊ। यसरी परमेश्वरले नोआ र तिनका सन्तानलाई आशिष दिनुभयो र परमेश्वरले नोआ र तिनका सन्तान अनि पृथ्वीमा भएका सम्पूर्ण प्राणीहरूसँग उहाँले करार बाँध्नुभयो। उहाँले प्रतिज्ञा गर्नुभयो, अब फेरि म कहिल्यै पनि जल प्रलयको पानीद्वारा यो पृथ्वीलाई नाश गर्ने छैन। यसको सम्झनामा अनि यसको चिन्ह स्वरूप उहाँले आकाशमा बादलमा उहाँले आफ्नो इन्द्रेणी राख्नुभयो। जब जब मानिसको सन्तानले त्यो इन्द्रेणीलाई हेर्नेछ, जब जब परमेश्वरले त्यो इन्द्रेणीलाई हेर्नुहुन्छ, तब दुवैले परमेश्वरले बाँध्नुभएको त्यो करारलाई सम्झनेछ। यसरी परमेश्वरले नोआसँग अनन्तको करार बाँध्नुभयो। अहिलेसम्म पनि परमेश्वरले उहाँको प्रतिज्ञा अनुसार यो संसारलाई नाश गर्नुभएको छैन। उहाँ सधैँ आफ्नो वचनप्रति सत्यवादी भएर रहनुहुन्छ। यसरी नै परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। उहाँले अब्राहमलाई औपचारिक रूपमा करार बाँध्नुभन्दा पहिले उहाँले अब्राहमलाई आशिष दिन र उनीबाट यस पृथ्वीका सारा राष्ट्रहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3 पदहरूलाई हामी सँगै पढौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसको अर्थ अब्राहमकै सन्तानबाट एकजना संसारको निम्ति मुक्तिदाताको रूपमा जन्म हुनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। किनभने परमेश्वरले अब्राहमद्वारा नै, अर्थात् अब्राहमका सन्तानद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अनि हामीलाई थाहा छ कि त्यो प्रतिज्ञाको सन्तान भनेको प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यो कुरालाई हामीले गलातीको पुस्तक 3 अध्यायको 16 र 29 पदको वचनबाट हामी स्पष्ट हुन सक्छौँ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिइएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्रै सङ्केत दिन्छ जो ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट सबै पापी मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनको निम्ति परमेश्वरको थुमा भएर, प्रतिज्ञाको सन्तान भएर यस संसारमा आउनुभयो। उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ अभिषिक्त जन मसीह हुनुहुन्छ। उहाँद्वारा नै परमेश्वरले पृथ्वीका सबै कुललाई आशिष दिनुभएको छ। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र प्रतिज्ञा गर्नुभयो र अब्राहम र परमेश्वरको बीचमा असल सम्बन्ध स्थापित भयो। तब उहाँले अब्राहमसँग यसरी करार बाँध्नुभयो। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 17 अध्यायको 1 देखि 14 पदहरूलाई हामी सँगै पढौँ। जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्, तर तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो तँपछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ। तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ, तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूको बीचमा भएको करारको चिन्ह यही हुनेछ। तिमीहरूका पुस्तौँसम्म तिमीहरूका हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसका खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको खलडीको खतना भएको छैन त्यसको खतना हुनैपर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पछि परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जसको खलडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ, त्यसले मेरो करार भङ्ग गर्छ। परमेश्वरले नोआलाई जस्तै अब्राहमसँग करार बाँध्नुहुँदा उहाँले त्यसको चिन्ह दिनुभयो। अब्राहम र तिनका सन्तानका हरेक पुरुषले जन्मेको 8 दिनमा खतना गर्नुपर्ने थियो। यदि अब्राहमका सन्तानले खतना नगरिएको खण्डमा अब्राहमको सन्तानबाट तिनीहरू बहिष्कार हुने थियो र परमेश्वरको करार तिनीहरूले भङ्ग गरेको हुने थियो। परमेश्वरले मोशासँग पनि करार बाँध्नु भएको थियो। आउनुहोस् हामी प्रस्थानको पुस्तक 19 अध्यायको 5 र 6 पदलाई सँगै पढौँ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालना गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै हुन्। यो अनन्तको करार थियो, किनभने यो करार केवल इस्राएलीहरूको निम्ति मात्र थिएन, तर उहाँको वचन पालन गर्ने समस्त मानव जगतको निम्ति परमेश्वरले बाँध्नु भएको करार थियो। यसबारेमा दिदी एलेन जी व्हाइटले our high calling भन्ने पुस्तकको जनवरी 18 यसरी भन्नुभएको छ, जुन वचनबद्धता प्रस्थान 19:5 परमेश्वरले इस्राएलीहरूलाई दिनुभएको थियो, त्यो केवल तिनीहरूको निम्ति मात्र नभएर परमेश्वरको वचनलाई पालना गर्ने समस्त मानव जगतलाई दिनुभएको थियो। अन्तिम दिनहरूका दुःख कष्ट र आपद विपदको बीचमा रहनेहरूले सत्यलाई आत्मसात गर्दा तिनीहरू मुक्तिदातासँग एक भएर बसेको महसुस गर्नेछन्। उहाँ विश्वास अर्थात् आस्थाको लेखक र अन्त्य हुनुहुन्छ। उहाँले तिनीहरूमा सुरु गर्नुभएको काम तिनीहरूको विश्वासले गर्दा उहाँले सिद्ध पार्नुहुनेछ। उहाँका पुत्रसँग सङ्गति गर्न आह्वान गर्नुहुने परमेश्वर आफ्नो वचन पुरा गर्नमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। यसरी परमेश्वरले मोशाद्वारा इस्राएलीहरूलाई अनुग्रहको अनन्तको करार बाँध्नुभयो। परमेश्वरले उहाँको वचनलाई विश्वास गर्ने हरेक मानिसहरूको निम्ति यो करार बाँध्नुभयो। परमेश्वरले मोशाद्वारा इस्राएलीसँग बाँध्नुभएको करारलाई तिनीहरूले भङ्ग गरेर त्यसलाई निकम्मा तुल्याइदिए। त्यसकारण उहाँले प्रभु येशूको रगतद्वारा नयाँ करारलाई स्थापित गर्नुभयो। आउनुहोस् हामी हिब्रूको पुस्तक 8 अध्यायको 8 देखि 13 पदलाई हामी सँगै पढ्नेछौँ। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनुभयो। परमेश्वरले मोशालाई सिनैको पर्वतमा बोलाउनु भयो र उहाँको नैतिक व्यवस्था 10 आज्ञालाई आफ्नै हातले लेखेर ढुङ्गाको शिलापाटीमा आफ्नै हातले लेखेर दिनुभयो। साथै उहाँले आफ्नो व्यवस्थालाई सारा इजरायलीहरूलाई उहाँले घोषणा गर्नुभयो र सारा इजरायलीहरूसँग उहाँले करार बाँध्नुभयो। सबै इजरायलीहरूले परमेश्वरको त्यो व्यवस्था पालना गर्छु भनेर त्यहाँ सहमति जनाएको थियो। यो चाहिँ अनुग्रहको करार थियो, यो अनन्तको करार थियो। तर बागी भएका इजरायलीहरूले परमेश्वरसँग बाँधेको यो करारलाई तिनीहरूले पालना गरेनन्, तिनीहरूले यसलाई निकम्मा तुल्याइदिए। त्यसकारण परमेश्वरले नयाँ करारको स्थापना गर्नुभयो। यद्यपि नयाँ करार पनि अझै पुरानो करारकै निरन्तरता हो। परमेश्वरले बाँध्नुभएको यो करार चाहिँ उहाँको नैतिक व्यवस्था हाम्रो हृदय र मस्तिष्कमा उहाँले लेखिदिनु हो। किनभने परमेश्वरले मोशाद्वारा उहाँको नैतिक व्यवस्था सारा मानिसहरूले पालना गरोस् भन्ने उद्देश्यले दिनुभयो। त्यो नैतिक व्यवस्था परमेश्वरको राज्यको कानुन हो र उहाँको आफ्नै चरित्रको वास्तविक प्रतिलिपि हो, परमेश्वरको चरित्र हो, सारा ब्रह्माण्डको परमेश्वरको कानुन हो। जब हामीले परमेश्वरको यो नैतिक व्यवस्थालाई पालना गर्छौँ तब हामी परमेश्वरसँग एक भएको कुरा हाम्रो जीवनबाट हामीले प्रकट गर्छौँ। धेरै मानिसहरूले हामी नयाँ करारमा भएको हुनाले परमेश्वरको नैतिक व्यवस्था पालना गर्नु पर्दैन भनेर गलत प्रचार गरिरहेको हुन्छ। प्रभु येशू ख्रीष्टको बलिदानपछि अब त्यहाँ कुनै पनि व्यवस्था छैन, केवल हामीले येशू ख्रीष्टलाई विश्वास गर्ने हो, त्यसपछि हामीले केही पनि गर्नु पर्दैन भनेर गलत प्रचार गरिरहेको छ। तर परमेश्वरको नयाँ करारको प्रतिज्ञा चाहिँ म मेरो व्यवस्था तिनीहरूको हृदय र मस्तिष्कमा लेखिदिनेछु भनेर उहाँले भन्नुभयो। जब परमेश्वरले एउटा विश्वासीको हृदयमा उहाँको व्यवस्था लेखिदिनु हुनेछ तब त्यो विश्वासीले परमेश्वरले लेखिदिनु भएको त्यो उहाँको व्यवस्थालाई उल्लङ्घन गर्ने छैनन्, किनभने परमेश्वरले त्यो पालना गरोस् भन्ने उद्देश्यले उसको हृदय र मस्तिष्कमा लेखिदिनु भएको हुन्छ। भजन सङ्ग्रहको लेखकले 119 अध्यायको 11 पदमा यसरी भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँका वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यदि परमेश्वरको वचन अर्थात् उहाँको व्यवस्था हाम्रो हृदयमा हामीले सुरक्षित राख्छौँ भने वा परमेश्वरले उहाँको नयाँ करारको प्रतिज्ञा अनुसार उहाँले आफ्नो नैतिक व्यवस्था हाम्रो हृदयमा र हाम्रो मस्तिष्कमा उहाँले लेखिदिनु हुनेछ भने के हामीले त्यो व्यवस्थालाई पालना गर्ने छैनौँ? अवश्य पनि हामीले त्यो व्यवस्थालाई पालना गर्नेछौँ र हामी त्यो व्यवस्था अनुसारको जीवन हामीले जिउनेछौँ। त्यही उद्देश्यका साथ परमेश्वरले उहाँको व्यवस्था हाम्रो हृदय र मस्तिष्कमा लेखिदिनु हुने प्रतिज्ञा गर्नुभएको छ। उहाँले करार बाँध्नु भएको छ। यो सम्पूर्ण वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।